गनगन अथवा वाद विवाद नगरिकन उहाँको काम गर्दै जाऊ। हामी रिसाएर भनेको छैन बाइबलले, गनगन गर्दै भनेको छैन। गनगन भनेको झर्को मान्दै, दिगदार मान्दै, होइन, मैले काम गर्नुपर्ने, रिसाउँदै, सन्किँदै, अनि यहाँ हेरे अथवा वाद विवाद झै झगडा नगरिकन, वाद विवाद तैँले काम गरिनस्, तैँले फलानाले काम गरेन, फलानाले काम नगरेन भन्दै हामी नगरौँ अरे। हामी येशूलाई प्रेम गर्ने व्यक्ति हामी गनगन गर्दैनौँ। जब मण्डली हामी प्रभुलाई प्रेम गर्ने मण्डली हो भने हामी उहाँको आज्ञालाई पनि के गर्नुपर्छ अरे? पालन गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। मैले मेरो बुढीलाई प्रेम गर्छु भने नि मेरो बुढीले भनेको कुरा के गर्छु म? सुन्छु। दावा तिमीले काम गर है भन्छ, म गर्ने काम गर्छु। किन भन्दा नि मेरो बुढीलाई म के गर्छु? प्रेम गर्छु। हो किन? हो। लुसिफरले परमेश्वरभन्दा माथि हुन चाह्यो, ऊ आफै नै तल खस्नु पर्यो। त्यसै कारण त हामीलाई बाइबलले हितोपदेश 16:18 पद पनि भन्दछ कि पतनको अगाडि के आउँछ अरे? घमण्ड आत्मा आउँछ। पतनको अगाडि के आउँछ अरे? घमण्ड आत्मा आउँछ। लुसिफरले पनि के गर्न सकेन भने नि आफैलाई परमेश्वरको अधीनमा राख्न सकेन। जब राख्न सकेन नि उसले के सोच्यो? म चाहिँ सबभन्दा ठुलो हो, म स्वर्गीयको नै सबै स्वर्गदूतभन्दा पनि माथि छु, त्यति मात्र होइन म परमेश्वरभन्दा पनि के छु? माथिल्लो तहमा छु। जब उसले त्यो सोचे नि, उसले ठुलो रिजल्ट के पायो भन्दा नि सबभन्दा चाहिँ नि ऊ तल खस्नु पर्यो, अरू स्वर्गदूतभन्दा चाहिँ ऊ तल खस्नु पर्यो। आइब 36:11 पढ्नेछु। यदि तिनीहरूले उहाँको कुरा सुन्यो भने तिनीहरूले आफ्नो बाँकी दिन उन्नतिमा र आफ्नो वर्ष सुख शान्तिमा बिताउने छन्। यहाँ बाइबलले बताएको छ कि यदि तिमीहरूले उहाँको कुरा सुन्यो, कसको कुरा? परमप्रभुको कुरा, परमेश्वरको कुरा। यो वर्षलाई तपाईँ र मैले उन्नतिको वर्ष बनाउनु छ, तपाईँ र मैले के गर्नुपर्छ अरे? परमप्रभुको आवाज सुन्ने, पालन गर्ने मण्डली बन्नु पर्दछ। आमेन। वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर के गर्ने अरे? वचन पालन गर्ने हो भनेको छ। मण्डली, जब तपाईँ र मैले नि बाइबलको 66 पुस्तकको वचनलाई नि जब विश्वास साथ तपाईँ र मैले आज्ञा पालन गर्छौँ नि, हामी जहाँको त्यही हुँदैनौँ। हामी के भइरहेको छौँ? माथिल्लो स्तरमा पुग्न सक्छौँ। तपाईँ र म पुच्छर भइरहँदैनौँ, तर तपाईँ र म शिर बन्न सकिरहेको हुँदछु। आमेन। किनकि मैले आफै धेरै एक्सपिरियन्स गरेको छु। मैले एक्सपिरियन्स गरेको छु। जब म अमेरिकामा 2016मा प्रवेश गरेँ नि, अप्रेल महिनादेखि म अहिले 2025को जनवरी महिनासम्म आउँदाखेरि पनि नि, जब मैले आफूले एक्सपिरियन्स गरेको छु, जब मैले प्रभुको आज्ञालाई पालन गरेँ नि, म कहाँदेखि कहाँ छु। मैले धेरै आशिष पाइरहेको छु। मैले भौतिक आशिष, शारीरिक आशिष, मैले आत्मिक आशिष आफूलाई पाइरहेको महसुस गर्छु। किन भन्दा नि एउटै मात्रै कारणले मैले परमप्रभुको आवाज कहिले सुन्न छोडिनँ, उहाँको आज्ञालाई पालन गरिरहे गरिरहे गरिरहे। अहिले 8 वर्षमा नि मैले आफै नै शारीरिक रूपमा, भौतिक रूपमा, आत्मिक क्षेत्रमा पनि म आशिषित व्यक्ति आफूलाई महसुस गर्दछु। किन भन्दा नि एउटै मात्रै कारण मण्डली, मैले प्रभुको आज्ञालाई पालन गरेको कारण। आमेन। उहाँको आज्ञालाई, उहाँको आवाज सुन्नबाट हामी चुक्दैनौँ नि, अनि पालन गर्न चुक्दैनौँ नि मण्डली, हामी जहाँको ती हुँदैनौँ हामी। जब तपाईँ र मैले नि प्रभुको आज्ञामा राजी हुन्छु भने अनि आज्ञाकारी हुन्छु भने नि हामीले परमेश्वरको आशिषलाई नि हामी के गर्न सक्छौँ? ओगट्न सक्दछौँ। उहाँको आशिषलाई पक्रिने मण्डली बन्दछौँ। स्वर्गले दिएको नि आनन्दलाई, आशिषलाई, सुविधालाई तपाईँ र मैले प्राप्त गर्ने मण्डली बन्दछौँ। आज मण्डली, येशूले नि 2000 वर्ष अगाडि रगत बगाउनु भयो कि भएन? भयो। त्यति मात्र होइन, तपाईँ र म धनी बन्न सकौँ भनेर उहाँ के भन्नुभयो अरे? गरिब बनिनु भयो। दोस्रो कोरिन्थी 8:9 पदले भन्दछ, तपाईँ र मैले नि, तपाईँ मेरो लागि नि येशूले रगत बगाउनु भयो, तपाईँ र म पापीबाट हामी धनी बन्न सकौँ भनेर। यदि परमप्रभुलाई नि हाम्रो मार्ग मन पऱ्यो भने नि, मार्ग मिन्स बाटो मन पऱ्यो भने नि हाम्रो पाइलालाई के गर्नुहुन्छ अरे? दरिलो पार्नुहुन्छ। तर यदि तपाईँ र मेरो मार्गलाई परमप्रभुले मन पराउनु भने नि अनि के गर्छ? तपाईँ र म के गर्छ? शैतानको पन्जामा पर्छु। परमप्रभुले तपाईँ मेरो हात छोडिदिएपछि नि के हुन्छ? तपाईँ र म विनाशमा, श्रापमा हामी लम्कन सुरु गर्दछौँ। बाइबलमा हामी हेर्दै गयौँ भने एउटा व्यक्ति, एउटा राजाले नि परमप्रभुको आवाजलाई जब सुनेन नि ऊ असफलता भएको छ। जब मण्डली, जब तपाईँ र मैले परमेश्वरको आवाज सुन्न बन्द हुन्छ नि, हाम्रो रहनसहन संसारको वातावरणमा हामी हुर्किन हामीलाई सजिलो माध्यम हुन्छ। जब तपाईँ र मैले प्रभुको आवाज सुन्न बन्द हुन्छ नि, हामी संसारको कुरामा बढी हाम्रो ध्यान जान सक्दछ। साउल राजाले प्रभुको आज्ञालाई, प्रभुको आवाजलाई सुन्न बन्द भयो भने ऊ खुसी खुसी गर्न चाह्यो। म तपाईँलाई बताउँछु नि, जो वचनदेखि टाढा अरे तिनीहरू उनीहरू के अरे सबै कुरामा छाडा। जहिले शैतानको एउटै मात्रै काम हो कि चान्स दिएर तपाईँ र म शैतानको कुरामा डान्स गरेको हो किन हो। तर शैतानले एउटै मात्रै चाहन्छ कि श्रापमा उहाँलाई चान्स, शैतानलाई चान्स दिएर पापमा, तपाईँ र म श्रापमा, होइन, गरिबीमा, बिमारमा, रोगमा, अशान्तिमा, डिप्रेसनमा, डिस्करेजमा हामी के गरेको? डान्स गरेको। अनि हामी कसलाई चान्स दिएर हामी डान्स गर्ने? येशूलाई तपाईँहरूमा चान्स दिएर येशूको सुविधामा हामी डान्स गर्ने कि शैतानलाई चान्स दिएर शैतानको श्रापमा, होइन, तपाईँ र म पापमा डान्स गर्ने? मण्डली, तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। साउल राजाले प्रभु येशूको आवाजलाई सुन्नु बन्द गर्यो, प्रभुलाई बिर्सिने काम गर्यो। त्यसै कारण त भजनसंग्रहले भन्दछ नि, हे मेरो प्राण परमप्रभुको उपकार नबिर्सी भनेको छ। हामी परमेश्वरको नि उपकार बिर्सिनु हुँदैन मण्डली। हामीलाई शैतानले पाप गर्न लाउँदैछ भने तपाईँ र मैले सोच्नुपर्छ कि म चाहिँ परमप्रभुको उपकार बिर्सिने मण्डली बन्दिनँ। शैतानले विभिन्न अप्सन ल्याइरहेको हुन्छ, अप्सन सुविधाको कुरा ल्याइदिइरहेको हुन्छ, अनि हामी परमप्रभुको उपकारलाई हामी बिर्सी पठाउँछौँ अनि हामी त्यतै नै हामी लम्कन्छौँ। आज संसारको व्यक्तिले बढी के सुन्छ अरे भन्दा नेगेटिभ कुरा मात्रै सुन्छ अरे। पोजिटिभ कुरा सुनेको भए त कहाँदेखि कहाँ हुन्थ्यो होला नि, होइन? हो किन हो? मण्डलीमा हेर्नुहोस् न, नेगेटिभ मात्रै कुरा सुन्ने व्यक्ति, त्यो शैतानको कुरा सुन्ने व्यक्ति जहाँको ती भइरहेको छ, तर प्रभुको आवाजलाई सुन्ने व्यक्ति, पोजिटिभ कुरालाई सुन्ने व्यक्ति, वचनमा विश्वास गर्ने व्यक्ति कहाँदेखि कहाँ तपाईँले मण्डलीमा पनि देख्नुहुन्छ। भिन्नता पाउनुहुन्छ कि हुन्न? पाउनुहुन्छ। साउल राजा जब प्रभुको आवाज सुन्न बन्द गर्यो नि, ऊ के गर्न सुरु गर्यो? सर्वनाशमा लिड हुन सुरु गर्यो। हामी बाइबलमा हेर्दै गयौँ भने जब पुरानो नियममा युद्ध हुन्थ्यो नि, लडाइँ हुन्थ्यो, युद्ध हुन्थ्यो, कसले होमबलि अथवा मेलबलि चढाउनु पर्थ्यो? अगमवक्ताले मात्र गर्नु पर्दथ्यो। पलस्तीहरूसँग इजरायलीहरू लडाइँ लड्न गएको थियो, लडाइँ लड्नका लागि तयारी भइरहेको थियो। के पाउँछु भने नि, साउल राजाले 7 दिनसम्म मात्र पर्खिने काम गरेको थियो। कसले होमबलि गर्नु पर्थ्यो? अगमवक्ता सामुएलले होमबलि चढाउनु पर्थ्यो। होमबलि र मेलबलि चाहिँ नि कसले चढाउनु पर्थ्यो? पुरानो नियममा अगमवक्ताले चढाउनु पर्थ्यो। तर जब चाहिँ पलस्तीहरू लडाइँ गर्नका निम्ति भेला हुँदै थियो अनि इजरायलीहरू साउलबाट हट्दै थियो, अनि साउलले हट्ने डरले गर्दाखेरि नि उसले प्रभुको आज्ञालाई तोड्यो। होमबलि र मेलबलि म कहाँ ल्याऊ, म होमबलि चढाउँछु। त्यो के थियो? गलत थियो। साउल राजाले धैर्य धारण गर्न सकेन। प्रभुको आवाजलाई, आज्ञालाई पालन गर्नका निम्ति उसले के गर्न सकेन? धैर्य धारण गर्न सकेन। जब चाहिँ साउलले होमबलि चढाएको मात्र थिए, सामुएल आइपुग्यो। अनि सामुएलसँग के भएको छ? सामुएल अगमवक्तासँग साउलको भेट भएको छ। अनि सामुएलले साउललाई बताएको छ कि सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो, परमप्रभु आफ्नो परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँको राज्य, तपाईँको राज्य इजरायलमाथि सदाको निम्ति स्थिर गराउनुहुन्थ्यो, तर अब तपाईँको राज्य निरन्तर हुने छैन। परमप्रभुले आफूले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ, तिनले नै आफ्नो प्रजालाई अगुवाई गर्न नियुक्ति गर्नुभएको छ, किनभने तपाईँले आज्ञा पालन गर्नु भएन। साउल राजाको जीवनमा हामी हेर्छौँ भने पहिलो नम्बरमा विनाश हुन सुरु गर्यो। शैतानले सानो दुलो मात्र खोज्छ है, सानो दुलो। जसरी सर्पले हाम्रो घरमा प्रवेश गर्नु छ भने कता न कता दुलो खोज्छ कि खोज्दैन? खोज्छ। कता न कता प्वाल खोज्छ। सानो प्वाल तपाईँको दैलोबाट पायो भने सट्टै पस्छ, खिड्कीबाट पायो भने सट्टै पस्छ, छानाबाट कता कता के भएर मौका पायो भने उसले के गर्छ? सट्टै घरभित्र प्रवेश गर्छ। अनि के गर्छ? तपाईँ र मलाई डस्ने काम गर्छ। सर्प त्यतिकै बस्छ? बस्छ? बस्दैन नि। तपाईँ र मलाई भेट्ने बित्तिकै डसिहाल्छ, तपाईँलाई मलाई मार्ने काम गर्छ, मृत्युमा पुर्याउने काम गर्छ। त्यसरी नै शैतानले पनि जहिले पनि प्वाल खोज्छ, सानो मौका खोज्छ। जहिले पनि शैतानले एउटा सानो मौका खोज्छ। जसरी मौका खोज्छ नि, मौका खोजेपछि के गर्ने काम गर्छ? त्यहाँ चाहिँ तपाईँ र मलाई ठुलो विनाशमा, ठुलो विस्फोट गराउने काम गर्दछ। जब साउलले नगर्नुपर्ने कुरो थियो नि, होमबलि र मेलबलि चढाउनु नगर्नुपर्ने थियो, तर जब गर्ने काम गर्यो नि, उसको राज्यमा के गर्ने आयो? हलचल हुन सुरु गर्यो। एकदम धेरै हलचल भयो कि भएन? भयो। अस्थिर, उसको राज्य अस्थिर हुने काम गर्यो। अनि त्यति मात्र होइन, उसको राज्यलाई उसले विनाश गर्ने काम गर्यो। अब म तपाईँलाई बताउन चाहन्छु कि साउलले व्यभिचार गर्यो? गर्यो? गरेन।
के साउलले अनैतिक काम गर्यो? गरेन। के काम गर्यो भन्दा नि एउटा ठुलो काम के गर्यो भन्दा नि उसले अनाज्ञाकारिता काम गर्यो, डिसओबिडियन्ट प्रभुको नजरमा बन्यो। जब चाहिँ प्रभुको मार्गमा ऊ डिसओबिडियन्ट हुन सुरु गर्यो नि, उसको पाइला के हुन सुरु गर्यो? कमजोर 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 कमजोर। उसको राज्य पनि के भयो? कमजोर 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 भयो। उसको राजा पदबाट उसको सिंहासन पनि परमेश्वरले खोज्नु भयो। के को कारणले भन्दा नि एउटै मात्रै कारण, ऊ डिसओबिडियन्ट परमेश्वरको नजरमा बन्नेको कारणले। मण्डली उसले पाप गरेन, उसले व्यभिचार गरेन, उसले अनैतिक काम गरेन, उसले झार रक्सी खाएन, तर उसले डरलाग्दो हत्या हिंसा पनि गरेन। तर उसले एउटै मात्रै कारणले आफ्नो राज्यलाई अस्थिर बनाउने काम गर्यो, आफ्नो राज्यलाई हल्चल्याउने काम गर्यो, एउटै मात्रै कारणले, डिसओबिडियन्ट भएको कारणले। त्यसै कारण ओबिडियन्समा कति शक्ति रहेछ, आज्ञाकारितामा कति धेरै शक्ति रहेछ कि रहेन रहेछ? रहेछ। त्यसै कारण मण्डली हामी जहिले पनि प्रभुको वचन सुन्ने बित्तिकै नै हामी रिसिभ गरेर नै हामी आज्ञाकारी मण्डली हुनुपर्छ। परमेश्वरले तपाईँ र म एउटा बलिदान चाहनुहुन्न, परमेश्वरले एउटै चाहनुहुन्छ, त्यो चाहिँ के हो? आज्ञाकारिता। तपाईँ र म आज्ञाकारिता बन्न सक्छौँ नि मण्डली, तब चाहिँ हामी स्वर्गीयले दिएको, परमप्रभुले दिनुभएको सुविधालाई नै हाम्रो हातमा हामी के गर्न सक्छौँ? होल्ड गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। आज मण्डली किन धेरै चाहिँ स्वर्गीयले तपाईँ र मलाई सुविधा दिए तापनि, परमेश्वरले सुविधा दिए तापनि किन तपाईँ र मैले अझै धेरै तपाईँ र मैले होल्ड क्याप्चर गर्न सकेको छैन? एउटै मात्रै कारण चाहिँ नि साउल राजा जस्तै तपाईँ र म अनाज्ञाकारी बनेको कारणले, उहाँको आवाजमा अटेरी भएको कारणले, उहाँको आवाजमा, उहाँको आज्ञामा तपाईँ र म डिसओबिडियन्ट भएको कारण। साउल राजाले एउटै मात्रै कारणले नि ऊ राजमहलबाट ऊ होइन, राजमहलबाट ऊ रोडमा आउने माध्यम बन्ने एउटै मात्रै कारण चाहिँ डिसओबिडियन्ट भएको कारणले। त्यसै कारण मण्डली हामी कति धेरै प्रभुमा ओबिडियन्स हुनु आवश्यक रहेछ, हामी यहाँबाट पनि जान्न सक्छौँ। लुसिफरले मात्र के गर्न सकेन? ओबिडियन्स बन्यो? बनेन नि। ओबिडियन्स नबनेको कारणले के बन्नु पर्यो? ऊ शैतान बन्नु पर्यो। पहिला को थियो? लुसिफर थियो कि थिएन? थियो। ऊ त परमेश्वरलाई आराधना गर्थ्यो, मग्न आराधना गर्थ्यो, खुसी पार्थ्यो परमप्रभुलाई, प्रसन्न पार्थ्यो लुसिफरले, होइन? उसले अरू स्वर्गदूतभन्दा ऊ माथिल्लो स्तरमा पनि थियो होला, होइन? उसले प्रभुलाई आराधना गर्ने काम गर्थ्यो। तर लुसिफरले जब ओबिडियन्स बन्न सकेन नि, ऊ के हुने काम गर्यो? के हुने, उसले के रिजल्ट पायो? ऊ तल खस्नु पर्यो। स्वर्गबाट के पर्नु पर्यो? संसारमा खसिनु पर्यो। स्वर्गले दिएको वरदानमा, परमेश्वरले दिनुभएको वरदानमा जब तपाईँ मैले बक्न सुरु गर्छु नि मण्डली, तब चाहिँ हाम्रो मन, हाम्रो वरदान के हुनसक्छ? फस्ट्याउन सक्दछ। हाम्रो जीवन पनि फस्ट्याउन सक्दछ। आमेन। साउलले दुई दुईचोटि नि जब डिसओबिडियन्ट बन्ने काम गर्यो नि, ऊ के भयो? उसको सिंहासन परमेश्वरले खोसिदिने काम गर्यो। जब साउल राजा आज्ञाकारी भएन नि, ऊ राजा थियो नि, तर ऊ के भयो? भुइँमा आउनु पर्यो। अहिले अमेरिकामा हेर्नुहोस् त, बढी होमलेस के भइरहेको छ भन्दा नि सरकारको कुरा नसुनेर, बाबुआमाको कुरा नसुनेर के भएको छ? मान्छेहरू होमलेस बनेको छ। छ कि छैन? छ। नेपाली पनि के छ अहिले, हाम्रो मान्छे पनि के छ? होमलेस बारम्बार भयो। के को कारणले भन्दा बाबाआमाको कुरा सुन्दैन, आफ्नै मर्जी हुन्छ, होइन? My body my विस भन्छ, सरकारको कुरा पनि सुन्दैन, कानुनको कुरा पनि सुन्दैन, होइन? यहाँको अमेरिकाको गभर्मेन्टको कुरा पनि सुन्दैन। अन्तमा के हुन्छ? रोडमा आउँछ, होमलेस जीवन जिउनु बाध्य बन्दछ। तपाईँहरू मेरो हातमा छ। तपाईँहरू म चाहिँ राजा बनिने कि तपाईँहरू म भिखारी बनिने? तपाईँहरू मेरो हातमा छ। तपाईँहरू मेरो हातमा छ कि तपाईँहरू म श्रापित मण्डली बनिने कि आशिषित मण्डली बनिने? तपाईँहरू मेरो हातमा छ। जब चाहिँ मिश्र देशबाट इजरायलहरू उक्लिँदै गर्दाखेरि नि अमालेकीहरूले के गरेको छ? आक्रमण गरेको छ। अनि आक्रमण गरेपछि परमेश्वरले भन्नुभयो कि सामुएल अगमवक्ताद्वारा परमेश्वर बोल्नुभएको छ कि म के गर्नेछु, म अमालेकीहरूलाई म के गर्नेछु? दण्ड दिनेछु। तैँले अमालेकीहरूको नि सबैलाई नाश गर्नु, धन सम्पत्ति नाश गर्नु, सबै कुरा खत्तम पार्नु। यहाँसम्म कि के अरे स्त्री पुरुष अनि के अरे छोराछोरी, दुध खाने बालक पनि अरे, नानीहरू पनि मार्नु, गाई बस्तु ऊँट जति जीवजन्तु छ नि सबै कुरा नाश गर्नु। तर हामी हेर्छौँ भने साउलले गर्यो? गरेन नि। साउलले नि त्यो देशको अमालेकीको राजा आगलाई मात्रै के गरे अरे जीवित पक्रे अरे। अनि त्यति मात्र होइन, उसले जुन जुन कुरा चाहिँ नि योग्यको थिएन, नराम्रो कुरा थियो, नचाहिने कुरा चाहिँ के गर्ने काम गर्यो? खतम गर्ने काम गर्यो। तर मोटो मोटो पशुहरू, राम्रो राम्रो कुरा चाहिँ के गर्ने काम गरेको छ? उसले सुरक्षित राख्ने काम गरेको छ। जब सुरक्षित राख्ने काम गरेको छ, हामी पढौँ न होइन, पहिलो सामुएल 15:15 पदलाई हामी पढौँ। साउलले जवाब दिए, सिपाहीहरूले यो अमालेकीबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु, असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउन जोगाइरहेका छन्। बाघले त हामी बिल्कुलै नाश गर्यौँ।
तर सामुएलले भने होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र प्रभुको आज्ञा त के थियो भन्दा नि गाई गोरु छोराछोरी स्त्री पुरुष सबै मार्नु। तर यहाँ साउल राजाले गर्यो गरेन नि, उसले गाई गोरु राम्रो राम्रो भेडा बाख्राहरू होइन, राम्रो राम्रो गाई गोरुलाई मात्रै के गर्यो उसले जोगाइराख्नु काम गर्यो। के को लागि अरे? होमबलि गर्नको निम्ति। तर यहाँ जब हामी हेर्दै गयौँ भने अनि सामुएलले बताएको छ कि होमबलि र बलिदानभन्दा परमेश्वरले के आज्ञा पालन रुचाउनुहुन्न र आज्ञा पालन के अरे बलिदानभन्दा पनि उत्तम हो। आमेन। जब तपाईँहरूमा आज्ञाकारी बनिरहेको हुन्छौँ नि हामी त्यति नै हामी के हुन्छौँ, उन्नतिमा हामी बढ्न सकिरहेको हुन्छौँ, उन्नतिमा हामी बढ्न सकिरहेको हुन्छौँ। तपाईँ र म आत्मिक क्षेत्रमा पुड्को भएको होला, होचो होइन, लसुन पुड्के भइरहेको होला होइन, आत्मिक क्षेत्रमा नाजुक भइरहेको होला। जब तपाईँहरूमा आज्ञाकारी बन्छौँ नि हामी के बनिरहेको हुन्छौँ, उन्नतिमा आशिषमा हामी के बनिरहेको हुन्छौँ, पुष्प उन्नति बन्न सकिरहेको हुँदछौँ। आमेन। पहिलो सामुएल 15:23 पदमा यहाँ लेखेको छ कि उहाँको आज्ञा उल्लङ्घन गर्नु के अरे तन्त्र मन्त्रको पाप जस्तै हो। हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको बच्चालाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यदि तपाईँ र मैले प्रभुको आज्ञा नाङ्दैछु भने मण्डली हामी एउटा कुरा बुझ्यौँ, बाइबलले बताएको छ, पास्टर दावाले बताएको छैन। तपाईँ र मैले उहाँको आज्ञा उल्लङ्घन गर्नु के अरे तन्त्र मन्त्रको पाप जस्तै अरे, मूर्ति पूजा गर्नु बराबरी हो भनेको छ। अनि हट्टी हुनु नि, तपाईँहरूमा घमण्डी हुनु, तपाईँहरूमा नरखड्डे बनिनु के अरे मूर्ति पूजा गर्नु जस्तै खराब हो अरे। जब चाहिँ साउल राजा अनाज्ञाकारी बन्ने काम गर्यो, आज्ञा उल्लङ्घन गर्ने काम गर्यो, जब उसले वचनलाई त्याग्ने काम गर्यो भने परमप्रभुले के गर्नु अरे राजाको पदबाट पनि उहाँलाई के अरे त्याग्नुभयो। भन्नुको तात्पर्य उसलाई राजाको अभिषेकबाट पनि परमेश्वरले त्याग्नुभयो। राजाको पदबाट निकाल्नु भयो भने त्यहाँ कसलाई लाने काम गर्नुभएको छ? दाउदलाई परमप्रभुले नियुक्ति गर्ने काम गरेको छ। त्यसै कारण त हामीलाई याकुबको पनि पत्रले भन्दछ नि होइन, तिमीहरू चाहिँ के अरे परमेश्वरको अगाडि विनम्र हो अनि उहाँले के गर्नुहुन्छ अरे उच्च पार्नुहुन्छ। आमेन। त्यसै कारण मण्डली हामी नि कहिले पनि बी स्मार्ट, हामी साउल जस्तो नबनौँ। प्रभुले दिनुभएको अनुग्रहमा नि हामी बलियो मण्डली, उहाँको वरदानमा जब तपाईँहरू म आज्ञाकारी बन्न सक्छौँ नि, हामी के भन्न सक्छौँ, धेरैभन्दा धेरै हामी पोस्पोर बन्न, उन्नति बन्न सक्दछौँ। आफ्नो खुसीले होइन, आफ्नो मर्जीले हामी जब ठुलो हुन चाहन्छौँ नि, हामी कहिले पनि हामी सक्सेस बन्न सक्दैनौँ। अन्तमै कुरा बताउन चाहन्छु कि जब तपाईँ र मैले प्रभुको आज्ञालाई पालन गर्दिनँ नि, उहाँको आवाज सुन्न बन्द गर्छु नि, तपाईँ म जहिले पनि fail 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 बनिरहनु पर्दछ। तर जब तपाईँ र मैले उहाँको आज्ञालाई पालन गर्छौँ भने नि हामी कहिल्यै फेल बनिनु पर्दैन, किनकि प्रभुले भनेको छ कि सबै आज्ञाहरू सुम्पिदिए, तेरो योजना सबै सुम्पिदियो, म तेरो योजना के गर्छु अरे सफल पार्छु। साउलको राजा किन स्थिर रहन सकेन, किन ऊ राजाको पदबाट पनि ऊ त्यागिनु पार हुँदा नि एउटै मात्रै कारण ऊ दुई दुईचोटि के भएको कारणले प्रभुको आज्ञामा चुकेको कारणले। जब प्रभुको आज्ञामा चुके नि साउल राजा, ऊ बारम्बार फेल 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 भएको छ। त्यसै कारण मण्डली आज हामीले सिकेको छौँ कि आज्ञाकारितामा कति धेरै शक्ति रहेछ। आमेन।